अमेरिकाको ओहायो राज्यका एक जोडीले 30 वर्षभन्दा बढी अवधिसम्म फ्रिजमा संरक्षित गरिएको भ्रूणबाट छोरा जन्माएका छन्। यो आफैमा विश्व कीर्तिमान रहेको बीबीसीले जनाएको छ।
विद्यार्थीको विदेश पढ्न जाने सपना अब टाढा छैन। आइल्स, पिटिई तयारी, भिसा प्रोसेसदेखि डकुमेन्टेसनसम्म सम्पूर्ण सुविधा यहीँ छ। तपाईँको ग्लोबल भविष्यको सुरुवात फोर नेसन्स विराटनगरबाट।
35 वर्षीय लिन्डसे र 34 वर्षीय टिम पियर्सले गत शनिबार आफ्ना छोरा थाडियस ड्यानियल पियर्सको जन्म भएको घोषणा गरेका छन्। सबैभन्दा लामो समयसम्म प्रयोगशालामा फ्रिज गरिएको भ्रूणबाट सफलतापूर्वक बच्चा जन्मेको यो घटनालाई विश्व कीर्तिमान मानिएको छ। यसअघि सन् 1992मा फ्रिज गरिएको एक भ्रूणबाट सन् 2022मा जुम्ल्याहा बच्चा जन्मेका थिए। पियर्स दम्पतिले 7 वर्षसम्म सन्तान जन्माउने प्रयास गरेका थिए। त्यो सम्भव नभएपछि उनीहरूले 1994मा लिन्डा आर्चर्ड हाल 62 वर्षीय र उनका तत्कालीन श्रीमानले आइभीएफ प्रविधि मार्फत बनाएको भ्रूणलाई स्वीकार गर्ने निर्णय गरेका थिए।